संसारमा हतियार, ड्रग्स र मानव तस्करी पछिको सबैभन्दा ठूलो र आकर्षक अवैध धन्दा के होला? धेरैलाई लाग्न सक्छ बहुमूल्य हिरा वा सुनको तस्करी, तर होइन।
Dirty money acquired through the sale of illegal arms.
संसारको सबैभन्दा सुरक्षित र अर्बौं डलर कमाइने एउटा यस्तो कालो धन्दा छ जसको केन्द्रमा आजभन्दा 50 वर्ष अघि नेपाललाई राखिएको थियो। त्यो धन्दा हो नेपालका चोरिएका देवताहरूको अन्तर्राष्ट्रिय तस्करी। जुन मूर्तिको चोरीका लागि नेपालका गरिब रैथाने चोरलाई जम्मा 5000 रुपैयाँ दिइन्छ, त्यही मूर्ति न्यूयोर्कको लिलामी बजारमा पुग्दा 10 लाखदेखि 20 लाख अमेरिकी डलर अर्थात् 25देखि 30 करोड नेपाली रुपैयाँमा बिक्री हुन्छन्।
2 million, do I hear 2.1? 2 million, looking for 2.1, going once, going twice, sold for $2 million.
तपाईँ र हाम्रा लागि ती मन्दिरमा पुजिने ढुङ्गा, काठ र धातुका मूर्तिहरू आस्थाका केन्द्र हुन्, हाम्रा जिउँदा भगवान हुन्। तर अन्तर्राष्ट्रिय कला माफियाका लागि ती मूर्तिहरू न्यूयोर्क र लन्डनका बहुराष्ट्रिय अक्सन हाउसहरूमा करोडौं डलरमा लिलाम हुने माल मात्र हुन्।
This route through the Himalayas is secure, but the Bhairava Ganesha must be moved by the 15th.
यो कुनै एकादेशको कथा होइन, यो नेपालको इतिहासको त्यो महासुनियोजित र भयानक अपराधको जीवन्त प्रमाण हो जसले हाम्रा गाउँ-गाउँमा मन्दिरहरूलाई बगर जस्तै रित्तो बनाइदियो। आज हामी इतिहासको यही अरबौंको अन्तर्राष्ट्रिय कालो धन्दाको भित्री साम्राज्य खोतल्दैछौँ, ठोस प्रमाण र इतिहासका दस्तावेज सहित। यो धन्दा कसरी सुरु भयो? यसका लागि हामी सन् 1950को दशकमा पुग्नुपर्छ। राणा शासनको अन्त्य हुनु अघिसम्म नेपाल पुरै संसारका लागि एउटा रहस्यमयी र बन्द देश थियो। कसैले मन्दिरको मूर्ति चोर्ने कल्पना समेत गर्न सक्दैनथ्यो। तर सन् 1951मा जब प्रजातन्त्र आयो, नेपालको सिमाना विदेशीहरूका लागि खुल्यो। सन् 1960 र 70को दशकमा काठमाडौँ हिप्पी संस्कृतिको केन्द्र बन्यो। पश्चिमा देशका हजारौं युवाहरू गाँजा र शान्तिको खोजीमा काठमाडौँका गल्लीहरूमा भित्रिए। तर ती सोझा हिप्पीहरूको आवरणमा केही यस्ता अन्तर्राष्ट्रिय कला तस्कर र आर्ट डिलरहरू पनि नेपाल छिरे, जसको नजर नेपालको आध्यात्ममा होइन, यहाँका ठूला मठ मन्दिरमा छरिएका लिच्छवीकालीन र मल्लकालीन अमूल्य कलाकृतिमा थियो। नेपालका प्रख्यात इतिहासकार र कलाकार लैनसिंह बाङदेलले आफ्नो ऐतिहासिक पुस्तक स्टोलन इमेजेस अफ नेपालमा लेख्नु भएको छ, पश्चिमा कला बजारमा अचानक ओरिएन्टल र हिमालयन आर्टको माग अनपेक्षित रूपमा बढ्यो।
This route through the Himalayas is secure.
न्यूयोर्क वा लन्डनका अर्बपतिहरूको बैठक कोठामा नेपालको पुरानो मूर्ति सजाउनु आधुनिकता र सम्पन्नताको सबैभन्दा ठूलो प्रतीक बन्न थाल्यो। माग बढेपछि सुरु भयो आपूर्तिको खेल। पश्चिमा तस्करहरू आफै मन्दिरमा गएर मूर्ति उखाल्न सक्दैनथे। उनीहरूले काठमाडौँका केही रैथाने दलालहरूलाई समाते। गाउँका सोझा र विपन्न मानिसहरूलाई थोरै पैसाको लोभ देखाएर रातिको अन्धकारमा मन्दिरका मूर्तिहरू उखेल्न लगाइयो। यो कालो धन्दा कति संस्थागत र खतरनाक थियो भन्ने कुराको प्रमाण अमेरिकी अदालत र न्यूयोर्क पुलिसको आर्ट ट्राफिकिङ युनिटको फाइलहरूले दिन्छन्। यो धन्दाका मुख्य कडीहरू न्यूयोर्कका ठूला कला व्यापारी नासी विनर र रोबर्ट एल्सवर्थ जस्ता प्रख्यात कलेक्टर्सहरूको वरिपरि घुम्थे। एल्सवर्थ जस्ता धनाढ्यहरूले नेपालका प्राचीन कलाकृतिहरू किनेर आफ्नो निजी साम्राज्य खडा गर्थे, जसको मृत्युपछि उनको सम्पत्तिबाट अमेरिकी सरकारले नेपालको बहुमूल्य मूर्ति जफत समेत गरेको थियो। तर यो धन्दाको इतिहासकै सबैभन्दा कुख्यात र खतरनाक साम्राज्य खडा गर्ने व्यक्ति भने अर्कै थियो। त्यो थियो सुवास कपुर। भारतीय मूलको यो अमेरिकी आर्ट डिलरले सन् 2011देखि 2022को बीचमा मात्रै आफ्नो तस्करीको नेटवर्क मार्फत दक्षिण एसियाबाट 2600 भन्दा बढी बहुमूल्य कलाकृतिहरू अवैध रूपमा अमेरिका पुर्याएको थियो, जसको अन्तर्राष्ट्रिय बजार मूल्य $107 मिलियन अर्थात् नेपाली 14 अर्ब रुपियाँभन्दा बढी थियो।
Everything's ready. The ship is waiting.
जब अमेरिकी एजेन्सीहरूले कपुरको यो अरबौंको साम्राज्य ध्वस्त पारे, तब अनन्तः नोभेम्बर 2022मा उनलाई अदालतले 10 वर्षको जेल सजाय सुनायो।
They were lost to darkness for too long.
तर यहाँनिर एउटा यस्तो तितो सत्य छ जसलाई इतिहासकारहरूले संशयका साथ बाहिर ल्याएका छन्। पञ्चायतकालको त्यो कडा सुरक्षा व्यवस्थामा जहाँ राजाको अनुमति बिना एउटा पात पनि हल्लिँदैन थियो, त्यस्तो बेला टनका टन भारी ढुङ्गाका मूर्तिहरू कसरी देश बाहिर गए? कतिपय पुराना प्रतिवेदनहरूले स्पष्ट सङ्केत गर्छन् कि नेपालका केही उच्च पदस्थ कर्मचारी, भन्सारका हाकिम र तत्कालीन राजपरिवारका केही निकट सदस्यहरूको सिधा संरक्षण र मिलोमतो बिना यो स्तरको अन्तर्राष्ट्रिय तस्करी सम्भव नै थिएन। यो केवल कलाको चोरी थिएन, यो पैसाको लागि देशको आत्मा बेच्ने एउटा साङ्गठिक सरकारी अपराध थियो। सबैभन्दा लज्जास्पद पाटो के हो भने यो चोरिएका मूर्तिहरू कुनै भूमिगत अन्धकार कोठा वा ग्याङस्टारहरूको अखाडामा लुकाइएका थिएनन्।
The network's reach is global. These artifacts are just the tip of the iceberg.
यिनीहरू संसारकै सबैभन्दा सभ्य र धनी भनिने सहरका सबैभन्दा प्रतिष्ठित म्युजियमहरूमा सजाइएका थिए। न्यूयोर्कको Metropolitan Museum of Art, the Met, सिकागोको art institute, पेरिसको गुइमेट म्युजियम, ती म्युजियमहरूलाई राम्रोसँग थाहा थियो कि यो मूर्तिको उत्पत्तिको कागजात नक्कली छ, यो चोरी गरेर ल्याइएको हो। तर उनीहरूले कलाको संरक्षणको ठूलो पाखण्ड रच्दै ती चोरीका सामानहरू गर्वका साथ प्रदर्शन गरिरहे। तर पश्चिमाहरूका लागि ती केवल ढुङ्गाका सुन्दर कलाकृति वा आर्ट अब्जेक्ट्स थिए। उनीहरूका लागि त्यो कसैको वैभव प्रदर्शन गर्ने निर्जीव सामान मात्र थियो। तर नेपालीहरूका लागि ती केवल ढुङ्गा होइनन्, ती हाम्रा जिउँदा देवता हुन्। हाम्रो संस्कृतिमा मूर्तिको प्राण प्रतिष्ठा गरिन्छ, जसलाई हरेक बिहान उठेर पूजा गरिन्छ, सुख दुःख पोखिन्छ, जात्रा निकालिन्छ। जब एउटा मन्दिरबाट मूर्ति चोरिन्छ, त्यो गाउँको एउटा भगवान मात्र हराउँदैन, पुरै समुदायको आस्था र पहिचान हराउँछ। पश्चिमाहरूले हाम्रा भगवानहरूलाई आफ्नो म्युजियममा बन्दी बनाएर राखेका थिए। तर अन्याय जति नै बलियो भए पनि सत्यको अगाडि एक दिन झुक्नै पर्छ। यो अरबौंको कालो धन्दाको विरुद्धमा इतिहासले न्यायको माग गर्यो। पछिल्लो समय नेपालका केही युवा अनुसन्धानकर्ताहरू लस्ट आर्ट्स अफ नेपाल जस्ता नागरिक अभियानहरू र पुरातत्व विभागको लगातारको मेहनतले एउटा ठूलो क्रान्ति सुरु भयो। डिजिटल प्रविधिको सहयोगले विदेशका म्युजियममा राखिएका मूर्तिहरू र लैनसिंह बाङदेलको पुस्तकका पुराना तस्बिरहरू भिडाएर अन्तर्राष्ट्रिय अदालतमा प्रमाणहरू पेश गर्न थालियो। हामी फर्कियौं पाटनको त्यही नारायण मन्दिरमा, जहाँबाट सन् 1984मा 10औं शताब्दीको त्यो अद्भुत लक्ष्मीनारायणको मूर्ति चोरी भएको थियो। 37 वर्षको लामो कानुनी लडाईँ र अनुसन्धानपछि अनन्तः मार्च 5, 2021 का दिन अमेरिकी गुप्तचर एजेन्सी एफबीआईले वासिङटन डिसीमा यो मूर्ति औपचारिक रूपमा नेपाली दूतावासबाट हस्तान्तरण गर्यो। र त्यसको केही महिनापछि अर्थात् डिसेम्बर 4, 2021 का दिन त्यो मूर्तिलाई पुनः क्षमा पूजा सहित मन्दिरको गर्भगृहमा प्रतिस्थापन गरियो। यो लडाईँ आज पनि रोकिएको छैन। पुरातत्व विभागको आधिकारिक डाटा अनुसार अहिलेसम्म विदेशबाट करिब 200 वटा बहुमूल्य कलाकृतिहरू नेपाल फिर्ता ल्याइएका छन्, जसमध्ये 41 वटा त आआफ्नो मूल मन्दिरमा पुनः धार्मिक विधिपूर्वक स्थापना भइसकेका छन्। र यसको सबैभन्दा ताजा र जीवित उदाहरण मे 1, 2026मा 40 वर्ष अघि काठमाडौँको एउटा प्राचीन चोरिएको 13औं शताब्दीको अमूल्य बुद्धको मूर्तिलाई अन्तर्राष्ट्रिय कानुनी लडाईँपछि सफलतापूर्वक नेपाल ल्याएर आफ्नो मूल मन्दिरमा पुनः स्थापना गरिएको छ। यो घटनाले प्रमाणित गर्छ कि समय जतिसुकै बदलिए पनि हाम्रा देवताहरूको माटोप्रतिको सम्बन्ध कहिले मेटिन सक्दैन। नेपालका चोरिएका देवताहरूको यो कथा केवल एउटा चोरीको कथा मात्र होइन, यो हाम्रो हराएको गौरव, संस्कृति र पहिचान फिर्ता ल्याउने एउटा ऐतिहासिक लडाईँ हो। अरबौं डलरको यो अन्तर्राष्ट्रिय कालो धन्दाले हाम्रा मन्दिरहरू त केही समयका लागि रित्तो बनायो, तर नेपालीहरूको मनमा रहेको आफ्नो संस्कृति र इतिहासप्रतिको आस्थालाई कहिले चोर्न सकेन। आज पनि संसारका विभिन्न म्युजियम र निजी संग्रहहरूमा नेपालका हजारौं देवताहरू बन्दी छन्। उनीहरू आफ्नो घर फर्कने दिन पर्खिरहेका छन् र यो लडाईँ तबसम्म जारी रहनेछ जबसम्म हरेक चोरिएको मूर्ति आफ्नो पुरानै मन्दिरको गर्भगृहमा फर्किएर पुनश्च पूजित हुँदैन। तपाईलाई नेपालको इतिहासको यो कालो पाटो र अर्बौंको अन्तर्राष्ट्रिय तस्करीको बारेमा के लाग्छ? कमेन्टमा आफ्नो विचार लेख्नुहोला। यस्तै प्रमाणिक, सत्य र ऐतिहासिक डकुमेन्ट्रीहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।